मान्छेलाई मुक्ति छैन, उद्धार छैन, कुनै सहायता पनि पाउँदैन, होइन?
त्यो यो सबैले भन्छन् क्या, नयाँ कुरो होइन क्या। तपाईँको जिजसको बाटोमा हिँड, रामपालले मेरो बाटोमा हिँड, अर्कोले अर्को, त्यो नयाँ कुरो होइन नि।
अब त्यो
तपाईँले डायनासोरको कुरो झिक्नु भएको थियो, सुन्नुहोस्। बाइबल अनुसार त डायनासोरको अस्तित्वै छैन।
होइन, त्यो बाइबल
बाइबलमा पृथ्वी उत्पत्ति भएको जम्मा 7000 वर्ष भएको छ।
अनुसार
7000 वर्ष पनि पुग्दैन, अझ 200-300 वर्ष कम छ अझ, होइन? अब मलाई बताउनुहोस्, अस्ति भर्खर इजरायलमा 9000 वर्ष पुरानो मानव बस्ती भेटेछ, कुन धरतीमा चाहिँ भेटेको क्या त्यो? यही धरती होइन?
अब यो कतिपय कुराहरू यो साइन्टिस्टहरूले यो भनौँ न त यो पुरातत्त्वविदहरूले यो आफ्नो हाइलाइटको लागि भए नभएका कुरा गर्छन् नि, भए नभएका कुरा गर्छन्, भए नभएका कुरा गर्छन्, होइन?
ए, बाइबललाई बदनाम गर्न खोजे हुन् कि?
ती त्यस्ता सबै कुरा हामी मान्दैनौँ।
ल नमान्नुहोस् एउटा कुरो।
अनि
अब सुन्नुहोस्, एउटा रुख जब चाहिँ ढल्छ, माटो मुनि पुरिन्छ नि, त्यसलाई कोइला बन्नुको लागि मात्रै 10 देखि 20 हजार वर्ष लाग्छ क्या। त्यो तेलमा परिणत हुँदा अझै 15-20 हजार वर्ष लाग्छ क्या, होइन? अनि अहिले चाहिँ तपाईँको यो जो पृथ्वी गर्भमा जो कोइला छ, तेल खानी छ, तिनीहरू चाहिँ कसरी चाहिँ बन्यो त? त्यो परमेश्वरले यत्तिकै हात ठाडो पारेर बनाइदियो कि?
अब यो सबै रिसोर्सहरू परमेश्वरले बनाउनु भएको हो। अब त्यो प्रोसेस हुन्छ, कति टाइम लाग्छ, आफ्नो ठाउँमा छ, होइन?
अनि डायनासोरको फेरि तपाईँको अस्थि पञ्जरहरू भेटेछ क्या, अवशेषहरू भेटिएको छ, हावातालमा कसैले भनेको छैन। इजरायलमै मान्छेको दाँत चाहिँ तपाईँको भेट्यो 50,000।
अब यस्तो हो, बाइबलको शिक्षाको मान्यता भनेको कसैको के कुराको प्रुफ गर्ने होइन कि मान्छे र परमेश्वरको सम्बन्ध मिलाउने कुरा फोकस हो कि, त्यति हो, होइन?
त्यो फरक कुरो हो, होइन? होइन, 7000 वर्ष पुरानो भनेपछि त्यो कुरो त सत्य हुनु पऱ्यो नि।
तपाईँ र परमेश्वरको सम्बन्ध बिग्रेको छ भने तपाईँ र परमेश्वरको सम्बन्ध सप्रिनु पर्यो भनेर येशू ख्रीष्ट आउनुभयो संसारमा, होइन?
त्यो भक्ति मार्गको कुरो
होइन, मलाई चाहिँदैन त्यो येशू ख्रीष्ट, मलाई परमेश्वरले चाहिँदैन भन्नुहुन्छ भने तपाईँलाई कर गर्नुहुन्न परमेश्वरले।
विषय मोडियो क्या सर। 7000 वर्षको जुन कुरो छ नि, त्यो कुरो नै झुटो साबित भइसक्यो। जब पहिलो तपाईँको बाइबलको लाइन नै झुटो भइसक्यो भने भित्रको कुरो तपाईँ झुटो मात्रै किन हुनुहुन्छ?
होइन, त्यो बाइबलको लाइन कहिले झुट हुँदैन सर, यसरी बुझ्नुहोस्।
7000 वर्ष मात्रै भयो पृथ्वी बनेको, पृथ्वी बनेको 7000 वर्ष मात्रै हो।
बाइबल भनेको यस्तो सत्य पुस्तक हो संसारभरिको, यो कहिल्यै झुट हुँदैन।
म एकछिन चाबेलतिर यार,
होला कति डेट तलमाथि होला, आफ्नो ठाउँमा छ।
अब त्यही म गर्दा यार।
ल भन्नुहोस् न त, आदमदेखि येशू ख्रिस्टसम्म कति सय कति हजार वर्ष बित्यो भन्नुहोस् त?
ल के भन्छ लाग्छ होला यार, किन?
अब त्यो ठ्याक्कै एक्ज्याक्ट डेट त मलाई आएन, होइन?
4800 वर्ष बितेको छ।
अनि अब यो अवस्थामा म तपाईँलाई भन्ने कुरा के छ भने कुनै पनि
हामीतिर फुर्सद छैन, 5 बजी उको बनाउनु जान्छ यार, रिपोर्ट बनाउनु जान्छ, मसाइजहरू
अनि अर्को कुरो
त्यो अस्ति
संसारको धर्म नराम्रो होइन, राम्रो छ एकदम।
होइन, त्यो विषयतिर नजाऊँ कि, खालि अहिले यति कुरो गरौँ।
प्रिन्ट रिपोर्ट अस्ति त
होइन,
अनि हब्बाले फल
रात
अब थाहा नभएको कुरा म भन्नु भएन, होइन?
खाएर, सुन्नुहोस्, हब्बाले फल खाइदियो, सर्पले बिगार्यो होइन, सर्पले
होइन,
हो र रात अब नमिल्ने पनि रात यार,
गर्दा महिला पाप गर्यो, सर्पले
सर्पलाई शैतानले युज गरेको हो,
युज गरेको होइन,
बात गर्नु पऱ्यो नि।
त्यो हो हाम्रो
त्यही सर्प चाहिँ तपाईँको 1000 वर्ष पछाडि छोडिनेछ भनेको छ,
अनि म त्यो मिल्यो भने एकछिन म गर्ला नि त,
छोडिनेछ।
प्रकाशको पुस्तकमा भनेको
फोन
होइन, त्यो यस्तो हो,
छ।
गर्ला नि तिमीलाई।
त्यो त हजार हजार वर्षको ऊ भने त त्यो शैतानको कुरा हो नि, शैतानको कुरा हो।
1000 वर्षको लागि अतल कुण्डमा, त्यही त अतल कुण्डमा बाँधेर राखेको छ, 1000 वर्षपछि खोलिनेछ।
होइन, बाँधेर राखे होइन, राखिनेछ भन्नु, 1000 वर्ष बाँधिन्छ।
1000 वर्षको लागि। त्यो 1000 वर्ष कहिले बाँधिने त? अहिले बाँधेको छ कि छैन?
अब यस्तो छ, यो कुरा सुन्नुहोस्, जब परमेश्वर
अब बाँध्छ कि?
ए हो र,
ख्रीष्टको सेकेन्ड कमिङ हुन्छ नि, सेकेन्ड कमिङ,
कहिले कहिले हुन्छ सेकेन्ड?
म तिमीलाई एकछिनमा फोन गर्ला नि त, मेरो यहाँबाट मिल्ने भयो भने।
अब त्यो त थाहा छैन, होइन? त्यो एक्ज्याक्ट डेट थाहा छैन, मलाई पनि थाहा छैन, तपाईँलाई पनि थाहा छैन, कसैले थाहा छ भनेर भन्छ भने त्यो झुटो हो।
मलाई त थाहा छ, एक्ज्याक्ट डेट मलाई थाहा छ।
त्यो कहिले हो त तपाईँको विचारमा त्यो हो भने त्यो तपाईँले
पावेलले तपाईँको चाहिँ, पावेलले जब पत्रहरू लेखाएको छ नि, त्यो कोरिन्थियनहरू कसलाई कसलाई पत्र लेखाएको छैन, त्यहाँ के लेखाएको छ त भन्दा बाबु नानीहरू कि त्यस्तै शब्द युज गरेर अब चाहिँ अन्त्यको दिन नजिक आइसक्यो होइन, अब चाहिँ तिमीहरू चाहिँ आफ्नो विश्वासमा अडिग भएर बस भनेको छ।
त्यहाँ 13वटा पत्र छ पावलको।
पावेल भनेको येशू ख्रिस्ट मरेको 25-30 वर्ष पछाडिको पात्र हो भनेपछि ल तपाईँ 100 वर्षकै अवधि राखिदिनुहोस् भने येशू मरेको 100 वर्ष पछाडि पावेल भनेपछि 1900 वर्ष अगाडि उसले हाने डायलग हो, पृथ्वीको अन्त्य नजिक आइसक्यो भनेर। 1900 वर्ष पृथ्वीको अन्त्य भएको छैन।
होइन, यस्तो छ, त्यो त कतिपय अर्थमा बाइबलका विद्वानहरूले अर्थात् बाइबलका विद्यार्थीले के भन्छ भने परमेश्वरको आगमन नजिक छ, होइन?
यो त 1900 वर्षदेखि भन्दैछन् क्या, नजिक छ नजिक छ नजिक
तपाईँ हामी तयारी बसौँ भनेर भन्या होला 1900 वर्ष पहिले पनि, अर्थात् 1800 पहिले वर्ष पहिले भन्या होला कि हामी तयारी हौँ भन्या होला, होइन?
हो भने
त्यो त तयारी त गर्नु पर्यो नि, अर्थात् हुनुपर्छ भने।
हो।
अब अहिले येशू ख्रीष्ट आउनुभयो भने म व्यभिचार गरिराखेको, गलत काम गरिराखेको, म त स्वर्ग जान पाउँदिनँ नि, छुट्छु कि?
त्यो त पछाडिको कुरो हो क्या सर, आउँछ कहिले त्यसमै शङ्का लागिसक्यो।
होइन, हेर्दा त्यो आउने एक्ज्याक्ट डेट न तपाईँलाई थाहा छ न मलाई थाहा छ,
1900 वर्ष भयो आइपुगेको छैन। त्यो किन लेख्नु पर्यो त? मान्छे मर्न पाएको छैन, फेरि आउने बेला भइसक्यो है, तिमीहरू सचेत बस है भनेर किन भन्नु?
होइन? त्यो त होसियार त गराउनु पर्यो, होइन?
किन होइन त्यो झुटो कुरा किन?
येशू ख्रीष्टको आगमन झुटो कुरा होइन, त्यो झुटो कुरा होइन।
पावेलले झुटो कुरा लेखा हो क्या त्यो, किन होइन?
पावलले चाहिँ आफ्ना चेलाहरूलाई ठिक समयमा सचक गरे कि पाउलले तयारी गर्नलाई त्यो गरे हो होइन, तर झुटो कुरा भन्ने।
अनि कोरन्थियनलाई अर्को कुरो, कसले? अनि 1900 वर्ष भइसक्यो त झुट त झुट भयो नि त, अहिलेसम्म प्रमाणित भयो। अनि फेरि पावेलले अर्को कुरो के भनिदिएको छ भनेपछि महिलाले चाहिँ यसरी चाहिँ मण्डलीमा बोल्न हुँदैन होइन, तपाईँको महिलाले श्रृङ्गार पटार गर्नु हुँदैन किन भनेको छैन?
पहिले त्यस्तो महिलाले बोल्नु हुँदैन भने होइन कि महिलाले हल्ला फसाद नगर्नु भने होइन होइन, त्यो त अब तपाईँलाई प्रिचिङ गरिराखेको बेला ऊ महिला हाँसेको हाँसेको गऱ्यो भने डिस्टर्ब हुँदैन त, जथाभावी गफ गर्नु भएन होइन, डिस्टर्ब त गर्नु भएन नि, त्यो अर्थमा त्यसरी बुझ्नुहोस्।
हाँस्न पनि मनाइ गरेको छ, दाँत देखाएर हाँस्न मनाइ गरेको छ यहाँ त। तपाईँ त्यो त पुरुष पनि त हाँस्न सक्छ नि, पुरुषले चाहिँ प्यान्ट नलाउने, पुरुष हाँस्दैन ल।
पुरुष चाहिँ हाँस्न पाइने हो त्यसमा?
होइन होइन, कोही हाँस
अनि अर्को गजबको कुरो के छ भने,
ए
केही प्रिचिङ केही टिचिङ केही सर्मन भइरहेको बेला कसैले के अरे उ गर्छ भने यस्तो नगर भने हो कि त्यहाँ अर्थमा महिलाले धेरै अलिकति हल्ला फसाद गरेको थियो होला त्यहाँ।
महिला चाहिँ महिला मात्रै लेखियो नि त त्यहाँ त।
के छ भने है, यो मैले यो भिडियो बनाउँदा मलाई धेरै क्रिस्चियनले गाली पनि गरे क्या। खासमा युरोपियन समाजमा चाहिँ आफ्नै आमासँग बिहे गर्ने चलन थियो। त्यो तपाईँले पुरानो करारमा हेर्नुभयो भने नि घटना जस्तो दाउदको छोराले उसको चाहिँ भित्रियाहरू, दाउदको चाहिँ सेकेन्ड वाइफहरू भनौँ न, आफ्नो आमा होइन कि अरू श्रीमतीहरूसँग बिहे गरे, व्यभिचारै गरेको छ। त्यसपछि तपाईँको कोरन्थीमा पनि पावलले के भनेको छ त भने मैले सुनेको छु यसो यसो चाहिँ कसले आफ्नो आमासँग बिहे गरेको छ, व्यभिचार गरेको छ, यो चाहिँ पाप हो भनेको छ।
अब यस्तो छ, व्यभिचार यस्तो उपद्रव गर्ने त हाम्रो के हिन्दू समाजमा छैन नि त, छैन नि होइन।
आफ्नै आमासँग कसले बिहे गरेको छ?
कसैले कसैले उपद्रव गरे होला नि, त्यो आफ्नो ठाउँमा छ त्यो त्यो
आफ्नै आमासँग सेक्स गरेको छ हिन्दूहरूले? गरे होला नि होइन कि त्यो के हो भने तपाईँको समाजमा, जस्तो मेरो समाजमा यदि रक्सी खाने मानिसहरू छन् भने त्यहाँ नियम के बन्छ त भन्दा रक्सी नखाऊ किनभने यसले शरीरलाई हानि गर्छ। जहाँका मान्छे दुध मात्रै खान्छन्, रक्सीको नामै सुनेको छैन, ए त्यसलाई रक्सी नखाई भन्यो भने त्यसले के बुझ्छ र? हो, त्यहाँ त्यो कामहरू हुन्थे, त्यही भएर त्यो काम रोक्नु पर्यो भनेर व्यवस्थाको पुस्तकमा नि भन्यो। तर व्यवस्थाको पुस्तकलाई नि कसैले टेर पुच्छर लाएन, जिजसलाई नि टेर पुच्छर लाएन। जिजस मरेपछि पनि आफ्नो आमासँगै के भन्छन् क्रिस्चियनहरूले सेक्स गरेका छन्। त्यो तपाईँ कोरिन्थीले किन लेख्यो त?
होइन होइन, त्यो छ। अब उपद्रव त अब क्रिस्चियनले मात्र होइन, अरूले पनि गरे होला होइन।
अरे आफ्नै आमासँग कसले सेक्स गर्छ भने?
अब त्यो
अब तपाईँले भन्नुभयो चाहिँ हामी चाहिँ ल तपाईँहरू चाहिँ आदमको सन्तान माने मैले होइन, तपाईँले आफूलाई त्यही भन्नुभयो नि।
होइन होइन,
तपाईँ जुन भूगोलदेखि सम्बन्धित हुनुहुन्छ, मस्टो खस मस्टोको भूगोल, त्यहाँ मात्रै हाम्रो चाहिँ इतिहास 10,000 वर्ष पुरानो छ। तपाईँको त्यो भनेपछि तपाईँ इजरायलदेखि भाग्दै भाग्दै नेपाल आइपुग्यो तपाईँको पुर्खा, हो कि होइन?
होइन यस्तो छ, सबै मान्छे सम्पूर्ण मानव जाति आदम र हब्बाको सन्तान हो, यो कुरा मान्नुपर्छ होइन।
हो कि होइन? तपाईँ कसरी हुन्छ, कसरी मान्ने?
अब होइन भने त त्यो आफ्नो आफ्नै कुरा काल्पनिक शिक्षा भइहाल्यो होइन।
त्यो मान्नुपर्छ होइन, सुन्नु, मान्नुपर्छ भनेर मात्रै प्रमाण दिनुहोस् न। तपाईँको पुर्खा इजरायलदेखि भागेर नेपाल आएको, त्यसो भए बसाइँ सरेर आएको हो
होइन, त्यो आदमको सन्तान हुन् एउटै,
होइन?
आदमीको संसार।
ठिक छ, आएका हुन्, त्यसो भए उहीँदेखि आएका हुन् होइन, मान्नु पर्यो।
हामी त्यो कुरा विश्वास गर्छौँ
तपाईँले कसरी चाहिँ कश्यपको चाहिँ गोत्री हुँ म भन्नुभयो त?
हेलो।
फेरि तपाईँ कसरी कश्यप गोत्री हुनुभयो यार?
होइन होइन। हामी त्यो हिजोको दिनमा भनौँ न यो विश्वास नगर्दाको हाम्रो गोत्र
हँ? ए त्यहाँ एउटा भिडियो
त्यो छोडिदिनु न,
के हो भनेर प्रश्न गर्नु
खिच्दै थिएँ क्या म।
होइन? कश्यप गोत्री हुनलाई त तपाईँको चाहिँ जरो त यो नेपाल हुनु पर्यो क्या।
भिडियो खिच्दै थिएँ क्या भिडियो।
ऋषिमुनिसँग तपाईँको जरो जोडिनु पर्यो। तपाईँ चाहिँ इजरायली तपाईँको पुर्खा हुने, इजरायलको कुन चाहिँ 12 कुल मध्येको तपाईँ कुल हो तपाईँलाई थाहा छैन।
होइन होइन, यहाँ एउटा सानो छलफलमा छु, सुन न यहाँ। सुनिरह, छलफलमा छु क्या सानो।
तपाईँले के भन्नुभयो, मेरो पुर्खा त पहिला कश्यप गोत्री हो भन्नु, कुरै मिल्दैन नि त यहाँ त,
पछि म फोन गर्छु यहाँबाट निस्केर है।
होइन, यो हो।
कुरै मिलेन नि सर। त्यस्तो भयो है।
अब यस्तो गरौँ, तपाईँहरूलाई म
ल ठिक छ, अब यो कुरो खत्तम गरौँ, तपाईँको इन्टरभ्यू सुरु गरौँ, उहाँहरूलाई नि हतार छ।
ल।